आज मिति 2075 साल वैशाख 27 गतेको दिन करिब बिहानको 3 बजेतिर हेब्रोन मण्डली चतुरे हिलिहाङ 5 साबिक सुबाङ 8मा यो घटना घटेको छ। पाँचथरमा, पाँचथर जिल्लामा। यो मण्डली अथवा यो चर्चमा चाहिँ भित्र आगजनी भएको छ र कोही व्यक्तिले यो ढुङ्गा यो ठाउँबाट चाहिँ भित्र चर्च भवन सब जलाउनको लागि यहाँबाट प्रवेश गरेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सिसाहरू भित्र छ। यहाँ मण्डली भवन चाहिँ यस्तो भएको छ भित्र चर्च, यहाँ देख्न सक्नुहुन्छ। सबै एकदमै डरेको छ र यहाँ अनुमानित प्रहरी अनुसन्धान अनुसार पहिला पर्दामा आगो लगाएको जानकारी आएको छ। त्यस पछाडि यो कार्पेटतिर पनि आगो लगाएको जानकारी आएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सम्पूर्ण यो हेब्रोन मण्डली चतुरेमा यस्तो अवस्था भएको छ। यो कुनै अज्ञात समूह वा व्यक्तिद्वारा भएको छ। यो धार्मिक सहिष्णुता भङ्ग गर्नको लागि हुनसक्छ अथवा अरू कुनै कारणले गर्दा हुनसक्छ। यस्तो एकदमै दुःख लाग्दो घटना घटेको छ र प्रहरीको जानकारी अनुसार करिब बिहानको 3 बजीतिर हुनसक्छ भन्ने उहाँहरूको अनुमान छ। र यहाँ पानी भर्नको लागि आउनुहुने व्यक्तिले यहाँ आगो बलिरहेको देख्नुभयो। तत्पश्चात यहाँ सम्पूर्ण व्यक्तित्वहरू मिलेर यो आगोलाई नियन्त्रण गरिएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै यो काम नलाग्ने भएको छ माथिको प्लाइवुडहरू पनि र सबै धुवाँ र सबै कार्पेटहरू जलेको छ र यहाँ विभिन्न साउन्ड सिस्टमहरूमा पनि असर परेको छ। देख्न सक्नुहुन्छ यहाँ स्ट्रेन्जर छ, यसमा पनि आगजनी भएको छ। एकदमै यो चेयरहरू डढेको छ, यो पुलपिटहरू पनि एकदमै प्रभोज दिने यो सबै कुरोहरू चाहिँ एकदमै जलेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै गाह्रो अवस्था। मन्दिर भवनभित्र यस्तो कार्य हुनु एकदमै नराम्रो हो। यो जो व्यक्तित्वहरूले यो कार्य गरेका छन् वास्तवमा यो एकदमै गलत कार्य गरेको छ। यहाँ देख्न सक्नुहुन्छ यो। र त्यो व्यक्ति जो अपराधी व्यक्ति हो ऊ चाहिँ यो झ्यालबाट यहाँ यो सिसा फोडेर त्यस पछाडि यहाँ चुकुलमा देख्न सक्नुहुन्छ, यहाँ हात लगाएर त्यस पछाडि झ्याल खोलेर भित्र पसेको छ र त्यस पछाडि यहाँ आगो लगाएर अनि यो ढोका खोलेर बाहिर गएको छ त्यो व्यक्ति। हुन्छ, धन्यवाद छ। र यो कार्य हेर्नको लागि त्यो स्पिकरहरू आएर गइसक्नु भएको छ र यहाँ स्थानीय वडा अध्यक्षहरू आउनुभएको अवस्था छ।
अधिकांश पास्टरको नम्बर छ।
अब बत्ती भए त अब बत्ती त ल्यापटपमा।
माथि उसको चाहिँ
होइन, यहाँ रुगालो बस्ने नै होइन नि मन्दिरमा। अब मन्दिरमा अब त्यहीँ बजार छ, यहाँ रुगालो बस्ने त कुरै भएन नि।
ब्रह्मा।
45 मिटर म्याटेक्स, अनि त्यसलाई विवरण पनि लेख्ने, अनि त्यस पछाडि
जस्तो माङ्गिममा को बस्ने त? शिवालयमा को बस्ने? त्यहाँ उयो यसो अब साथीहरू बसेको
यहाँ मुजुरकाठ तयार हुँदैछ।
अहिले एकजना
45 मिटर।
यहाँ वडा अध्यक्षज्यू पनि आउनुभएको छ।
यहाँ सुन्नुहोस् त, खै हाम्रो सचिवज्यू खै यहाँ आउनु न। तपाईँको नि यो मिटरमा टोटल निकालेर पछि एकमुष्ट गर्दा हामीले अघि 3,50,000को विगत मागदाबी गरेका छौँ नि होइन, त्यो 3,50,000को मागदाबी चाहिँ हामीले
आगो लगाइदियो, यहाँ झोस्यो अनि त्यहाँ पनि झोस्यो त्यस्तो थियो। अनि यो फैलिँदै आयो। फैलिएर जानु भनेको तलबाट पग्लिँदै म्याट्रेस है, पग्लिएर जान्छ। कति बजे तपाईँहरूले थाहा पाउनुभयो देख्ने मान्छे?
5:15 भयो हामीले उठेर आउँदाखेरि।
5:15 भनेपछि 2-2.5 घन्टा, 3 बजे, ढाई 3 बजे, 2देखि 3को बिचमा।
कतिवटा त्यतिखेर नै सुतेको बेलामै लगायो। यो छिटो नगर्ने, त्यो फर्दै हल्का नगर्ने हो। एकचोटि हामीले प्रोग्राम गर्छौँ, कस्तो अब तरिकाले हामीहरू बाइबलको शिक्षाहरू कस्तो तरिकाले सिक्ने भन्ने कुरा चाहिँ हामी सिकाउँछौँ।
ए हजुर हजुर हजुर,
त्यो चाहिँ दुई दिनको प्रोग्राम थियो। हामी भित्रकै मात्रै थियो, बाहिरको होइन, भित्रकै मात्रै थियो।
भित्रकै मात्रै।
त्यही कारणले गर्दाखेरि त्यो अनि हामी चाहिँ हिजो चाहिँ सबै जवानहरू आएर हामीले
हजुर हजुर, होइन भित्रको 2 दिनको बेला तपाईँहरूको जुन युनिट युनिट जुन छ नि यो इकाइहरू, विभिन्न गाउँको इकाइहरूलाई ल्याएर यहाँ प्रशिक्षण दिने एउटा भेलाको रूपमा दियो तपाईँहरूको।
त्यो अनि हिजो सामान थन्काएर हामी अस्तिको दिन सकेर हिजो चाहिँ हामीले जवानहरू 3 बजीसम्म काम गरेर सबै थालहरू सबै पुसपास गरेर उता थन्काएर उता गएर अनि आराम गरेको।
हिजो त्यो सकिएको अवस्था हो 2 दिनको चाहिँ।
कसै सबै घर गयो, अनि म चाहिँ घरमै बसेर अनि आराम गरेको। अनि बिहान यस्तो भयो।